जिल्लाको कुन पोस्टमा केमा जागिर गर्नुभयो?
म पहिला सुपरभाइजर अमेरिकनको केन्द्र र औलो उन्मूलनको। अनि पछि तपाईँको 36 सालमा म काङ्ग्रेसले सघाउने भएँ। अनि राजनीति लागेर ताप्लेजुङबाट मेरो जागिर खारेज भयो होइन। भएपछि मैले खारेज भएर म त खारेज भएर घर सबै भने आएँ। फोटो पनि ठुलो ताप्लेजुङको फोटो पनि छ कञ्चनजङ्घाको। आउँदाखेरि त्यहाँ विष्णु माधवको कान्छी बुढी मेरो तर्नी थियो, विष्णु माधव मन्त्री थियो। त्यसो होइन है। अनि त्यो कान्छी बुढीले के भने, लु अरूको जे होस् तपाईँकै जागिर हो भने म मन्त्री भए पनि फकाएर मारिदिन्छु भन्यो। त्यसै फकाए भनेर हामी ताप्लेजुङमा फोटो खिच्यौँ। अब बिदा हुनु पऱ्यो नि होइन। फोटो ठुलो छ, यहीँ मसँग छ, यहीँ छ। अनि खिच्यौँ। खिचेपछि अब बेला भनेको त पछि पान्थर आएर बस, म त अब के के गर्नु पऱ्यो नि त्यसो भए। मेरो छोरा तानसेन पाल्पा भयो, ए बुटोल भयो, लुम्बिनी अञ्चल भयो, लुम्बिनी अञ्चल भयो। अनि त्यहाँदेखि अमेरिकनबाट मैले चाहिँ नेपाल सरकारमा जोडायो। जोडाएपछि बुटोल आएपछि त्यसमा काजीमान कन्दमा अञ्चलाधीश। त्यसो लु भने मजाले बस्यौँ। जम्मा 60 जना स्टाफ थियो मेरो।
तपाईँको अन्डरमा काम गर्ने?
मैले 60 जना स्टाफ जिम्मा दियो अमेरिकन प्रोजेक्टबाट। अनि जागिर गएको। अनि हामी काङ्ग्रेसबाट सघाएको थियौँ कि।
काङ्ग्रेसबाट?
अनि त्यसमा हामीले जागिर जम्मा 17, यो फोटो छ, 17जना खुस्कायो। हाम्रो यही फोटो छ। त्यहाँदेखि घुम्दा घुम्दा अब औलोको चाहिँ 30,000 मिटरदेखि उँधो मात्रै गर्नुपर्ने। अनि
खासमा के काम गर्नु त? बाटोसाटो बनाउने इन्जिनियर?
होइन, औलोको स्प्रे।
ए, औलोको स्प्रे?
औलो उन्मूलनको।
औलो निवारणको।
अनि म चाहिँ अनि सुपरभाइजर अनि इन्सपेक्टर बनाएँ। इन्सपेक्टर बनाएपछि
सुपरभाइजर र पुलिसको इन्सपेक्टर?
होइन, औलो उन्मूलनको इन्सपेक्टर अमेरिकनबाट।
ए,
अनि स्प्रे अब मालाथिन फोटेक्स सबै छ नि त्यहाँ, डिडिटी। अन्त अन्त महाकालीसम्म पुग्यौँ। त्यो चाहिँ फेरि हामीले नेपाल सरकारले निजामतीमा हालिहाल्यो हामीले। अनि अमेरिकनले छोड्यो। निजामती हालेर अनि ठ्याक्कै तानसेन पाल्पाबाट फेरि इलाममा आएँ। फेरि पाल्पा धेरै बसेँ। पाल्पाबाट चाहिँ पाल्पा, बुटोल, भैरहवा, वीरगन्ज, नेपालगञ्ज सबै भनौँ न, तल तराई एरिया।
तराई एरिया।
हाम्रो झापादेखि सुरु गरेको। सुरुमा झापा आउँदा त्यस्तो पो, ताप्लेजुङमा त्यस्तो पो, यसरी भएको। मेरो रामकुमार आङ्देनले हो होइन। अनि त्यतिकै अब यो अहिले मेरो श्रीमती छ, ऊ रङ्गीलीबाट एसएलसी गरेको हो जमानामा।
छोराहरू कहाँ कहाँ छन्?
छोरा एकजना जेठा मलेसिया, माइला काठमाडौँ, कान्छा अफगानिस्तानबाट सेक्युरिटी गार्ड हो कान्छा चाहिँ। अहिले नेपालबाट सेक्युरिटी गार्ड पठाएको, अहिले कहाँ कहाँ पो छ अरे, अहिले विदेशै छ।
ए।
अनि माइला घर चाहिँ काठमाडौँ सिंह मलमा माइला छोराको, कान्छा छोराको दमकमा, जेठा छोराको भाडा घरमा।
ए।
छोरी एकजना नातिनीबाट एसएलसी गरेको, छोरी चाहिँ अमेरिका।
ए।
नाति भएर नै अमेरिका गएको अस्पतालमा।
ए।
छोरीले उसबाट एसएलसी गरेको काठमाडौँबाटै।
काठमाडौँबाट? कतिवटा जिल्लाको यात्रा गर्नुभयो बाले?
51 जिल्ला।
51 जिल्ला? मजाले घुमियो 51 जिल्ला।
आमा यहाँ 22मा
22मा मजाले घुमियो।
स्टाफ फेरि यति मलाई मधेसमा मन
बा अहिले त झिल्के झिल्के हुनुहुन्छ, पहिले पनि झिल्के हुनुहुन्छ होला नि त।
यता सुन न, मधेसमा कसरी मन पर्यो भने नि, माझदा गाडीमा मालाथिन आयो होइन। यो चैत वैशाखको समयमा लक्ष्मी कहीँ कहीँ आयो। आउँदाखेरि त हाम्रो यो धिमालहरू चाहिँ सकिने एउटा बस्नेले लु तपाईँको हात छ, तपाईँले गाउँभरि एक एक पोका बाँड्न सक्नुहुन्छ भने बाँड्छु भने।
अँ। के रक्सी बाँड्नु पर्ने एक एक बोतल?
अनि होइन,
त्यो औलोको दबाई?
ऊ त्यो त मालाथिन नि, मालाथिन नि।
मलाई अँ।
अनि सबलाई काजमान अन्जालिसले के गरौँ हौ भने, हौ तपाईँले साह्रै मन पराउँछ धितालहरूले, सबै गाउँ गाउँ अब अमीरगढ आइसक्यो, माज्दा गाडीमा एक एक पक्का बाँडिदिने। कसले हो त्यहाँ जिमिन्दार ठकुरीले बोलाउनु भयो, जिमिन्दार ठकुरीले बोलायो, लु भन्यो भने प्रत्येक घर जम्मा गरेर एक एकको बाँड्छ, उड्यो सुक्यो सब खत्तम भयो। त्यहाँ त म त राजा भइहालेँ नि,
राजा भएपछि तरुनी त्यसै लाइन लाग्न थाले,
त राजा भएँ। त्यहाँदेखि उताबाट घर आउँदा त सेरीमा टाङ्ने त्यो
पिछा लाग्यो तरुनीहरू।
होइन, घर त आउनु पर्छ नि त जति छैन। अनि अहिले त को एउटा त डिएसपी बनाइसकेँ मैले होइन, तानसेन पाल्पाको चाहिँ त्यसको छोरा चाहिँ।
अझै पनि छन्।
अनि तपाईँको
अहिले चाहिँ यसो फोनमा कुरा हुँदैन अनि
म त्यो कहाँ मारिहाल्छु।
घरमा मारिहाल्छन्।
अनि त्यो गरेपछि राजा भइहालेँ नि म त।
51 जिल्लाको यात्रामा कति
त्यो हिसाबै छैन।
हिसाब छैन?
अमिताभ बच्चन र हेमा मालिनी र हाम्रोमा हिसाब छैन,
अमिताभ बच्चन, हेमा मालिनी र तपाईँमा हिसाब छैन।
हिसाब छैन। लखनऊमा फोटो खिच्दाखेरि चौधरी भएर लाग्यो त्यतिखेरै। अनि एकचोटि बिहाल्छ चौधरी भएर कममा। अनि
गीत पनि गाउनुहुन्छ त, एउटा गीत गाइदिनु न त।
होइन, गीत त गाउँदिनँ म।
ओइ ओइ।
लु भयो, भरे भोलि गर्नु लु।